नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। पक्कै पनि आज तपाईँले मेरो ब्याकग्राउन्ड पछाडि डिफ्रेन्ट खालको देखिरहनु भएको होला। पक्कै पनि म चाहिँ फिटनेस सेन्टरमा आएको छु र यति बेला लकडाउनको समय छ, हामी सबैजना लकडाउनमा बसिरहेका छौँ र यो नियमलाई पालना पनि गरिरहेका छौँ र यतिखेर हामी धेरै फ्रस्ट्रेट पनि भइरहेका हुन्छौँ होइन। दिमागमा धेरै धेरै कुराहरू आउने गरेर र घरमा बसिरहेपछि अब हुन्छ नि वर्कआउट गर्ने कतिको बानी हुन्छ र वर्कआउट गर्न नपाएपछि कतिजना यत्तिकै पनि बसिरहनु भएको छ, आफ्नो फिट हुन्छ नि बडीलाई पनि फिट राख्न पाइरहनु भएको छैन। र यसै क्रममा चाहिँ आज हामी चाहिँ हुन्छ नि यो जिम खानामा आउनुको मेन मोटिभ चाहिँ एलिजा गौतमजी पनि आजभोलि चाहिँ हुन्छ नि वर्कआउट गर्दै आइरहनु भएको छ। उहाँको स्टोरी हामीले देखि नै रहेका छौँ र उहाँ त अलरेडी आफै फिट नै हुनुहुन्थ्यो, तर पनि किन हो उहाँ चाहिँ अलि जिम आइरहनु भएको छ, के को लागि हो र उहाँ चाहिँ आफूले आफूलाई एकदम हेल्दी पनि राख्नुहुन्छ र दुईवटा बच्चा पनि पाइसक्नु भएको छ। त्यो पाउने बावजुद पनि उहाँको हुन्छ नि एउटा बडी चाहिँ एकदमै फिट देखिरहेका छौँ र सो उहाँको एउटा फिटनेस के के हो, उहाँ चाहिँ के के खानुहुन्छ त्यस रिलेटेड पनि हामी कुरा गर्नेछौँ। र सो अब चाहिँ म भित्र जाँदैछु, तपाईँले देखिरहनु भयो होला उतापट्टि साइडमा चाहिँ एलिजाजीले चाहिँ वर्कआउट गर्दै हुनुहुन्छ। के पनि एलिजाजी यत्तिकै फिट देखिरहेको थियौँ हामीले होइन, जतिखेर उहाँ एकदमै राम्री ग्लो फेसमा र दुईवटा बच्चा हुँदा पनि उहाँ यत्तिकै राम्रो स्लिम बडी नै थियो उहाँको। तर उहाँ अहिले जिममा आइरहनु भएको छ, सायद लकडाउनको समयमा हामी धेरै घरमै बसिरहने खाने हुनाले पनि हाम्रो शरीर अलिकति मोटोपन हुन जान्छ। र अहिले तपाईँले फेममा देखिरहनु भएको छ एलिजाजीलाई। एलिजाजी चाहिँ रनिङ होइन दाइ, यो प्रकाश दाइ हामीसँग हुनुहुन्छ।
Training.
So दाइ हजुरलाई पनि फर्स्ट अफ अल त स्वागत छ online TV Nepal।
Thank you so much ma'am.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
वर्कआउटको समयमा पनि जिम अहिले खोलिरहनु भएको छ, कतिजनाले चाहिँ गुनासो गरिरहनु भएको थियो नि त होइन, वर्कआउट पनि गर्न पाएन, जसको बानी ह्याबिट हुन्छ नि।
हजुर, यहाँ चाहिँ यो मेरो पर्सनल ट्रेनिङ मात्र हो होइन, बाहिर हामी कोही पनि अलाउड भएको छैन। अनि हामीले एकदमै सेफ्टी अप्नाएर एभ्रिथिङ निट एन्ड क्लिन गरेर चाहिँ वर्कआउट गरेको छौँ। जिममा अरू मान्छेहरू कोही पनि हजुर देख्न सक्नु।
के के छ सेफ्टी, के के राख्नु भएको छ अहिले अब यो टाइममा?
सेफ्टी जस्तो अब जे चलिरहेको छ, अब हामीलाई जे जे रिक्वायरमेन्ट छ, जस्तो हाम्रो सेनिटाइजरहरू हामी सेनिटाइज गर्छौँ सबै मेसिनहरू, त्यसपछि अब एभ्री टाइम हामी चाहिँ हातहरू क्लिन गरिरहेछौँ, त्यसरी हामीले राम्रोसँग गरिरहेछौँ। म्याटहरू फेरि हामी सिङ्गल मात्र हो, अरू कोही पनि छैन।
कति अहिले कस्तो आउने छ कि छैन मान्छेहरू आइरहनु भएको छ?
छैन, अलाउड छैन जिममा कोही पनि।
कोही पनि अलाउ छैन। कति बजीदेखि?
जसलाई मैले आफ्नो कोच गरिरहेको छु, मेरो पर्सनल ट्रेनिङ, उहाँलाई मात्र मैले यसरी सिङ्गल ट्रेनिङ गरिरहेको।
भनेपछि एलिजाजीलाई तपाईँले गर्दै हुनुहुन्छ होइन?
हजुर, मैले गरेर भयो 2 विक्स जति भइसकेको छ।
कति दिन भयो एलिजाजीलाई गर्नुभएको? के के चेन्ज पाउनुभयो, कतिको के छ?
एकदम राम्रो, उहाँको स्टामिना पनि बढिरहेको छ, इनर्जी लेभल जस्तो उहाँले अहिले पहिला कार्डियोहरू गरेर हाई इन्टेन्सिटी वर्कआउटहरू पनि एकदम राम्रो फ्लोमा गइराख्नु भएको छ। अनि बडी टोन पनि हल्का चेन्ज भएको छ। उहाँको वेट पनि लगभग 2 विक्समै 2 kg 3 kg changes भइसकेको छ।
नै उहाँलाई त प्रायः सबैजनाले फिट हुनुहुन्छ एलिजाजी भनेर धेरैजना कमेन्ट पनि गर्नुहुन्छ नि त होइन, फिटै हुनुहुन्छ।
एकदम हजुर, एकदम फिट हुनुहुन्छ। उहाँको ड्रिम भनेको चाहिँ उहाँलाई अलिकति बडी फ्याट पर्सेन्टेजहरू अलिकति कम गरेर अनि उहाँलाई अलिकति एप्स देखाउने चाहना चाहिँ छ उहाँको।
ए ओके, सो तपाईँले कोच गर्दै हुनुहुन्छ।
हजुर,
एलिजाजीसँग नि हामी हल्का कुरा गर्छौँ, उहाँ चाहिँ अहिले स्टिल हुनुहुन्छ होइन वर्कआउटमै। सो दी हजुरलाई चाहिँ स्वागत छ अनलाइन टिभी नेपालमा।
Hello, thank you.
पसिनै पसिना आइरहेको छ है जिउभरि।
हजुर,
सो कस्तो हुँदैछ?
स्टप गरिदिनु।
एकदम राम्रो हुँदैछ होइन। अब मैले जे सोचेको थिएँ, अब प्रकाश दाईसँग आएर मलाई चाहिँ अब एकदमै त्यो माया दया भन्दा पनि एकदम हुन्छ नि आफ्नो काममा एकदम डेडिकेट उहाँको त्यस्तो राम्रो छ क्या, मोटिभेटेड छ, गर्नुहुन्छ होइन।
मोटिभेटेड।
अनि हतार हतार बोलिरहेको छ। अनि एकदमै आफूले जे सोचेको हुन्छ नि आफ्नो त्यो ड्रिम जुन होइन, त्यस्तो आफ्नो मान्छे एकदमै आफू आफ्नो गुरु चाहिँ एकदम कडा भइदियो हुन्थ्यो भन्ने मलाई लाग्थ्यो होइन। अनि मैले जे सोचेर आएको त्योभन्दा राम्रो छ र 2 विक्स जति हुन आँटिसक्यो होइन। अनि उहाँले चाहिँ एकदमै अब म पनि दिनैपछि आउँछु, म अब आइनँ भने पनि आउनै पर्छ, यस्तो गर्नुपर्छ त उहाँको त्यस्तो छ। अनि त्यही भएर एकदम I feel so lucky.
Prakash दाई जस्तो कोच पाउनु भएको छ, प्रकाश दाईले धेरै कलाकारहरूलाई कोच गर्नुभएको छ, हामीले देखिरहेका छौँ होइन, सबैजना कलाकार तपाईँबाट नै आउनुहुन्छ।
हजुर, एकदमै उहाँको हजुर,
हजुर, एकदम।
सो आज चाहिँ हामी स्पेसली एलिजा दिदीले के के गर्नुहुन्छ त्यो बारे नै हामी नै होइन इन्फर्म दिन्छौँ।
उहाँको आज चाहिँ फ्राइडे हो, आज उहाँ अलिकति लेट आउनुभएको छ। हाम्रो चाहिँ आजको चाहिँ सुरुमा कार्डियोहरू अनि थोरै लगभग हाम्रो 10 मिनट जति हिट वर्कआउटहरू पनि थियो। त्यसपछि उहाँको लेग वर्कआउट हो आजको सेड्युल चाहिँ। अब हामी त्यो अनुसार आज लेग चाहिँ गर्दैनौँ, उहाँ अलिकति ढिलो हुनुभएको छ। आज हामीले कार्डियोहरू सकाइसकेका छौँ, अब अलिअलि हिट वर्कआउटहरू गर्छौँ। ओके।
फाइनली वर्कआउट चाहिँ सकिएको छ। सो मैले फ्रेममा एलिजा दिदीलाई चाहिँ जोडिसकेको छु। सो दी कस्तो भयो ओभरअल?
एकदमै राम्रो रह्यो।
पुरै पसिनै पसिना हुनुहुन्छ होइन?
हुनु परिहाल्यो नि।
ओके, सो तपाईँलाई धेरै प्रायः सबैले कमेन्ट गर्दाखेरि चाहिँ एकदम फिट हुनुहुन्छ एलिजाजी चाहिँ भनेर भन्नुहुन्छ, तर आज हामीले तपाईँलाई जिममा भेट्यौँ होइन, सो किन
म त्यस्तो फिट छु जस्तो त लाग्दैन मलाई, किन अब बल्ल हुँदैछु, किनकि मान्छे दुब्लो भयो भन्दैमा फिट हुने भन्ने हुँदैन नि त। दुब्लो भयो भन्दैमा, किनकि एउटा वर्कआउट गरेर अब मलाई भन्दा मेरो गुरुलाई धेरै थाहा छ होइन, र पनि एउटा आफूले एउटा फिट भन्ने बित्तिकै दुब्लो भएको हुँदैन, त्यति हो। त्यो
प्रायः दुब्लोलाई हामी चाहिँ फिट भन्ने ठान्छौँ नि त यहाँ होइन? सो के भन्नुभयो ऋषि सरले चाहिँ तपाईँको डिसिजनलाई लिएर?
उहाँले त एकदमै, किनकि यो भनेको उहाँ आफै पनि अस्ति अस्ति जानुहुन्थ्यो होइन, अनि उहाँ आफै पनि अब एकदमै फिट रहनुपर्छ, हेल्दी रहनुपर्छ भन्ने सोच भएको मान्छे हो उहाँ होइन, अनि त्यही भएर एकदमै एकदमै ह्याप्पी हुनुहुन्छ।
यो लकडाउन पछि नै किन जोइन गरिहाल्नु भयो हुन्छ? योभन्दा अगाडि पनि तपाईँलाई यस्तो इन्ट्रेस्ट लागेको भए तपाईँ
होइन, मलाई अस्ति नै हुनुपर्ने जोइन म होइन, अनि किनकि मलाई आउन मन लागिरहेको थियो, मैले उत्सवजीको धेरै हेर्थेँ क्या, अनि हेर्थेँ, अनि मलाई उहाँले गरेको, उहाँलाई अब ट्रेन गराउने हाम्रो गुरु प्रकाशजी हुनुहुन्छ, अनि उहाँले चाहिँ एकदमै राम्रोसँग ट्रेन गराइरहेको मैले देखिरहेको थिएँ क्या, अनि कहिले जाने कहिले जाने त्यो एउटा जुरेको नै हुनुपर्दो रहेछ होइन। अनि मैले उत्सवजीलाई चाहिँ मेरो अस्ति त्यो आदि कपाल भन्ने मेरो गीतको सुटिङको बेला अनि उहाँले मलाई आफै भन्नुभयो, एलिजाजी तपाईँ त लकडाउनमा त पुरा मोटाउनु भएछ भने यसरी देखाउनु भयो क्या मलाई।
यो मैले पनि भन्दाखेरि तपाईँले चाहिँ मोटाउनु भएको थियो फोटोहरू हेर्दा नि,
अरे मलाई त ला म त कस्तो मोटाइछु, आफूलाई त्यो अरूले भनेपछि झन् फिल हुँदो रहेछ क्या। अनि तपाईँ कहाँ जानुहुन्थ्यो भन्नु न, कहाँ जानु पो हुन्छ तपाईँ भनेर मैले सोधेँ क्या। अनि उहाँहरूले प्रकाश हाम्रो गुरुले एकदम राम्रो सिकाउनुहुन्छ प्रकाशजीले, प्रकाश सरले तपाईँ जानु भन्नुभयो। अनि म त ठ्याक्कै ल मैले ढाँटेको होइन, उत्सवजीलाई सोध्नु होइन, अनि यहाँ मेरो गुरु प्रकाशजी पनि हुनुहुन्छ, उहाँलाई सोध्नु, ठ्याक्कै म भोलिपल्ट कि पर्सिपल्टदेखि रेगुलर आउनु थालिहालेँ।
अघि प्रकाशजीले ट्रेन गरेको हिसाबले हामीले बुझिसकेको थियो, यति मजाले गर्नुहुँदो रहेछ उहाँले होइन?
एकदमै एकदमै एकदमै। म त अब अहिले अब के कस्तो छ सबैजनाको होइन, तर जे होस् आफ्टर लकडाउन चाहिँ सबैजना हेल्दी रहौँ, फिट रहौँ। अनि तपाईँहरूलाई पनि आउनुहोस् एकदमै, तपाईँहरूले चाहिँ अब आफ्नो एक दुई हप्तामै तपाईँहरूले थाहा पाउनुहुन्छ होइन, कति चेन्जेस आउँछ आफूले अब रेगुलरली आफूले त्यही अनुसारले आफ्नो गुरु आफ्नो सरले जसले गराउनुहुन्छ हामीले उहाँहरूले भने अनुसारले गर्नुभयो भने
यो लकडाउनको समयमा धेरैजना कति डिप्रेस भएर बस्नु भएको छ, उहाँहरूले पनि वर्कआउट गर्नु चाहिँ बेनिफिट हुन्छ नि होइन?
एकदमै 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 हुन्छ। हजुर
सो तपाईँले चाहिँ आफूले आफूलाई मेन्टेन गर्न के के गर्नुहुन्छ? मैले अघि पनि ओपनिङमा भन्छ कि एलिजा चाहिँ यति फिट हुन्छ, के के खानुहुन्छ धेरैजनाले जान्न चाहनुहुन्छ कि।
हजुर। होइन, पहिला त म धेरै नै दुब्लो थिएँ होइन, त्यसलाई फिट भनिँदैन। अहिले चाहिँ मलाई आफूलाई अब म हुन्छु जस्तो लाग्छ, किनकि पहिला म एकदमै फिट रहने भन्ने बित्तिकै केही नखाने, एकदमै मेरो हुन्छ नि फेसको चार्मै थिएन क्या, म दुब्लो भए पनि होइन। तर जब म अब अनि प्रकाश सरले चाहिँ मलाई अब के अरे यो खाने त्यो खाने अनि यो पुरा डाइट प्लान गरेर होइन यो गर्नु, प्रोटिनहरू क्याल्सियमहरू यसरी मिलाउनु, उहाँले एकदमै त्यो मलाई गराउनु भएको छ। अनि एक दुई हप्तामै हुन्छ नि आफूले त्यो मेन्टेन गरे पनि आफूले त्यो डाइट गरे अनुसार होइन, उहाँले त भनेअनुसार आफूले गर्दाखेरि आफूलाई विकनेस पनि फिल हुँदैन। आफूले यत्रो अब एक घन्टा आएर उफ्रिन्छ, हामी हरेक थोक गरिन्छ, अनि उहाँहरूले त भनेअनुसार गइरहेको छु, धेरै चेन्जेस भएको छु भनौँ न।
2 विक भयो भन्नुभयो होइन हजुरले, यो 2 विकमा के फरक पर्छ आफूले आफैमा चाहिँ?
हजुर हजुर, 2 हप्ता यस्तो अहिले नै अब पुरा आकाश र जमिनको जस्तो फरक त हुँदैन नि त, किनकि पहिला र अहिलेमा आफूलाई अलिकति हुँदाखेरि त भित्र आत्मादेखि हुन्छ नि, ओहो अब म फिट हुने रहेछु भन्ने आफू छुट्टै फिलिङ्स हुन्छ क्या। हजुर,
अघि पनि मैले भने तपाईँलाई अरूहरूले चाहिँ
2-3 केजी पनि अब घट जे होस् मेरो बोसो घटिरहेछ।
तपाईँले भन्नु अघि मलाई चाहिँ म फिट लाग्ने तर अरूहरूले चाहिँ मलाई फिट भएको भन्नुहुन्छ भन्नुभयो, तर हामी कतिजना हुन्छ नि अब तपाईँले त हुन्छ नि नानी पाइसक्नुभयो, बाबु पाइसक्नुभयो, कतिजना नानी बाबु पाएपछि त हुन्छ नि आफूले आफूलाई मेन्टेन गर्नुभएको हुँदैन, तर कति प्रायः हिरोइनीहरूले पनि आफूले आफूलाई मेन्टेन गरिरहनु भएको हुँदैन होइन?
हजुर
सो तपाईँको यो राज चाहिँ अलिकति हुन्छ नि बच्चा पाएपछि त अलिकति अब लेडिजहरूको अलिकति पेट अलिकति ठुलो हुने त्यस्तो हुने हुन्छ,
हजुर हजुर, यस्तो हुँदो रहेछ क्या सुषमा चाहिँ, सबैजनाको आफ्नै हातमा हुन्छ क्या त्यो कुरा चाहिँ, चाहे त्यो आर्थिक अवस्था कमजोर होस् चाहे राम्रो होस्, आफू फिट रहने त्यो पैसा मात्रै ठुलो कुरा होइन नि त, आफूलाई भित्र मनदेखि छ भने हामी गर्न सकिन्छ होइन। अब घरमै बसेर पनि हाम्रो अब सरहरूले, हाम्रो प्रकाश सरहरूले हालिराख्नुहुन्छ भिडियोहरू, यस्तो यस्तो गर्नुपर्छ, आफूले कोसिस त गरिन्छ नि त, कोसिस त गर्ने हो नि होइन। अनि इम्पोसिबल भन्ने कुरा केही पनि छैन नि त, आफ्नै हातमा छ आफू कस्तो रहने भन्ने कुरा चाहिँ। म अब दुईवटा बच्चा भएर पनि मैले अब हुन त के चाहिँ गरेको छु र मैले होइन, अहिलेसम्म जिन्दगीमा केही गर्न सकेको छैन, गर्न कोसिस गरिरहेको छु
धेरैजनाले हेल्प गर्नुभएको छ त एलिजा दिदीले, यो भन्न चाहिँ अलिक मिलेन।
होइन, गर्ने कोसिस गरिरहेको छु होइन, तर मलाई चित्त बुझ्दैन नि त, अनि गर्ने कोसिस गरिरहेको छु। सबैजना फिट रहनुपर्छ, हेल्दी रहनुपर्छ। अनि अब यो लकडाउनमा चाहिँ अब कसै कसैको बाध्यता पनि हुन्छ, तर हाम्रो चाहिँ अब यहाँ के छ भने प्रकाश सरहरूले हामी सबै एकदम सेफ्टी अनि क्लिन, अब धेरैजना आउनुहुन्न, एकदम लिमिटेड गर्नुभएको छ होइन। अनि टक्क अब एउटा अब सबै मेसिनहरू पनि एकदम पुसिराखेको देखिरहेको हुन्छु म आउँदाखेरि, अनि सेफ्टी फिल चाहिँ हुन्छ।
हजुर।
खानामा चाहिँ के के मेन्टेन गरेर खाने?
मेरो कोच प्रकाश दाइले चाहिँ डाइट एन्ड न्युट्रिसन प्लानिङ गर्नुभएको छ होइन। बिहान उठेदेखि बेलुकासम्म के खाने, कस्तो गर्ने, अनि प्रि वर्कआउट कसरी, अब त्यो सबै चाहिँ उहाँले मेरो हेर्नुभएको छ अनि म त्यही अनुसारले फलो गर्छु। हजुर।
भनेपछि अब आगामी दिनमा अझै फिट देख्न सक्छौँ हामीले तपाईँलाई।
हुन्छ, त्यो त अब
एप्सहरूको पनि केही सोच्नु भएको छ कि के छ?
होइन, त्यो त अब जे होस् मेरो ड्रिम छ होइन। अनि उहाँले अब दाइले मेरो कोच अब प्रकाश दाइले भनेअनुसारले फलो गरिरहेको छु मैले होइन। Let's see, हुन्छ होला, होप सो, त्यही हुन्छ भनेर त अगाडि बढ्ने हो।
फर्स्ट टाइम आउँदाखेरिको एक्सपिरियन्स
एकदमै नौलो नि लागेन, आइरहे जस्तो लाग्यो फर्स्ट डे।
गर्दाखेरि अलिकति ओ टायर्ड भएर
त्यो चाहिँ त्यस्तो अलिअलि त फिल त भइहाल्छ होइन। जे होस् अब फर्स्ट डे र फर्स्ट डे त अब धेरै अलिकति फरक हुन्छ, आफूलाई अलिकति पेन हुन्छ, तर त्यस्तो त्यो भित्र मनदेखि अब म गर्छु केही गर्छु भनेर आँट गरेर आएपछि त्यस्तो चाहिँ हुँदो रहेनछ।
कतिजना हामी कस्तो हुन्छ भने जोइन गर्छौँ नि अलिकति थाहा हुन्छ, पछि एक दुई दिन गएपछि पछि हामी छोडिदिन्छौँ, बिचमा एक महिना गएपछि छोडिदिन्छौँ। त तपाईँको चाहिँ के छ, अब लङ टर्मै अब जाने सोच्नु हुन्छ कि?
एकदमै लङ टर्मै हजुर।
भनेपछि हामीले तपाईँलाई जिममा देख्न सक्छौँ।
हजुर।
ओके, सो हुन्छ नि अघि भने तपाईँले एकदम आफूले आफूलाई मेन्टेन गरेर रहनु भएको एकदम फिट पनि देखिरहेको छ। एल्जाजी चाहिँ यो लकडाउनमा हल्का मोटाएको चाहिँ हामीले महसुस गरेका छौँ है, धेरैजनाले पनि।
एकदमै अब खाने बस्ने बच्चाहरूसँग होइन, अब त्यो एक्सर्साइज केही हुँदैन, अल्छी गरिन्छ नि त घरमा भएपछि त। अनि त्यही भएर एकदमै मोटाएको चाहिँ म एकदमै मोटाएको छु।
सायद अब गीतले पनि सफलता पाएको हुनाले हो कि।
हजुर। त्यो पनि हुन्छ अफकोर्स, अब किनकि मेरो फर्स्ट मुभी त्यति राम्रो भएन है, फ्रेङ्कली भन्नुपर्दा म त्यस्तो घमण्ड गर्न मन लाग्दैन होइन। अनि म त्यति पर्फेक्ट पनि छुइनँ, हुन खोजिरहेको छु होइन। अनि मैले अब त्यो बिचमा चाहिँ मैले हल्का अरू के अरे डान्स क्लास, एक्टिङ क्लास पनि म जोइन गर्छु भनेर सोचेको थिएँ, तर मैले लकडाउनले गर्दा पाइनँ। अनि नपाएपछि अनि हुँदैन यसरी त, किनकि मैले अब नि मलाई अब त्यो बिचमा गीत पनि अब आयो होइन, राम्रो गीत आयो, मैले गरेँ अनि एकदमै सक्सेस पनि भयो, एकदमै खुसी लागेको छ। म त सोचेकै थिइनँ क्या यति धेरै माया साथ सपोर्ट अझै पनि मलाई मेरो फ्यानहरू चाहिँ कुरिरहनु भएको रहेछ, उहाँहरूले चाहिँ मलाई अझै मोटिभेट गर्नुभयो। कमेन्टमा एउटा पनि छुट्याएको छुइनँ होइन, अब केही गर्नुपर्छ, गर्नु सक्नुहुने रहेछ भनेर। अनि झन् त्यो आत्मबल बढेर आउँदो रहेछ क्या होइन, हो केही गर्नुपर्ने रहेछ, हुँदैन यत्तिकै भनेर। अनि मैले चाहिँ अब हुन त जिम जोइन गरेर आफूलाई फिट राख्नु पनि ठुलो कुरा हो नि त होइन।
कति बजीदेखि कति बजीसम्म यहाँ टाइम स्पेन्ड गर्नुहुन्छ?
यस्तो आफू कतिखेर फुर्सद हुन्छ त्यतिखेर आउँछु, 1 आवर चाहिँ म गर्छु नै।
यहाँ आएपछि कस्तो फिल हुँदो रहेछ, कस्तो महसुस?
एकदमै केही गर्नुपर्छ भन्ने एउटा हुन्छ नि, आत्मबल बढ्दो रहेछ।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
First of all online TV सुषमाजी तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यहाँसम्म आएर मेरो चाहिँ अब म के गर्छु कसो गर्छु जिममा तपाईँहरूले साथ दिनुभयो मलाई, हुन्छ नि एउटा अब के गर्नुहुँदो रहेछ भनेर जिममा यहाँसम्म आइदिनु भयो, यस्तो बेलामा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि मेरो फ्यान अडियन्सहरू हुनुहुन्छ हजुरहरूकै साथ सपोर्टले यहाँसम्म आइपुगेको छु। आउने दिनमा फेरि पनि म केही नयाँ काम लिएर आउनेछु, हजुरहरूको साथ माया मलाई चाहिन्छ नै। Thank you so much. अनि प्लिज हजुरहरूलाई कस्तो लाग्छ यो इन्टरभ्यू कमेन्ट गरिदिनु होला।
तपाईँको यो वर्कआउटको भिडियो त नयाँ फर्स्ट टाइम हो नि त होइन?
हजुर हजुर हजुर। अनि मेरो चाहिँ अब मेरो कोच प्रकाश दाई हुनुहुन्छ, उहाँलाई होइन धेरै धेरै म उहाँलाई चाहिँ अब जति thank you भने पनि साध्य हुँदैन, किनकि उहाँले मलाई अझै आत्मबल बढाएर आउने दिनमा चाहिँ यस्तो गर्नुपर्छ भनेर मोटिभेट गर्नुहुन्छ दिनैपछि। अनि सबैजनालाई धेरै धेरै माया। Thank you so much, stay safe, thank you, thank you.
Thank you so much.